सूर्यदर्शन सहकारी ठगी मुद्दामा आजबाट जाहेरीवालाको बयान सुरु भएको छ। हिजोसम्म सो मुद्दामा थुनछेक बहस भएको र सो सकिएकोले आजबाट जाहेरवालाहरूको बहस सुरु भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको मुद्दामा बहस भइरहेको छ। हिजो सरकारी वकिलका तर्फबाट न्यायाधीश वक्ता कमल काफ्ले, सहायक न्यायाधीश वक्ता शान्तिदेवी शर्मा, विपिन राज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महाधिवक्ता सञ्जीव राज रेग्मी, सहायक न्यायाधिवक्ता सुजाता पौडेलले बहस गरेका थिए। सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएपछि आजबाट जहिरीवालाको तर्फबाट बहस सुरु भएको कास्की अदालतका स्रोतद्वारा सृजना खनालले जानकारी दिएकी छिन्। उनका अनुसार जहिरीवालाको बहसपछि प्रतिवादीको तर्फबाट बहस हुने र जवाब बहस भने उच्च सरकारी वकिल कार्यालयका न्यायाधीश वक्ताले गर्नेछन्।